यो रक्तदान कार्यक्रम हामीले सुरु गर्न गइरहेको छौँ र यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि दोये Lions Club of Lekhnath Metro सिटीको अध्यक्ष बलराम बरालज्यू र नेपाल रेडक्रस सोसाइटी रूपा 3, 4, 5 देउराली उपशाखाको सभापति महेन्द्र कुमार श्रेष्ठज्यूलाई म सभापतित्वको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ रूपा गाउँपालिका प्रमुख नवराज ओझाज्यू, उहाँलाई प्रमुख आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल अधिराज्यभरिकै गाउँपालिका मध्येमा एउटा उदाहरणीय गाउँपालिका बनाउन सफल उहाँ युवा नेतृत्वले युवा नेतृत्व कस्तो हुनुपर्छ भनेर उहाँले आफ्नो काम गरेर देखाइसक्नु भएको छ। उहाँलाई लायन्स क्लबको तर्फबाट पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। हामी काठमाडौँतिर अथवा कतै जाँदाखेरि पहिला कहाँ हो घर भन्दा पोखरा हो भन्न पर्थ्यो भने अहिले रूपा हो भनेपछि ए नवराज ओझा भन्ने छाप पारिसक्नु भएको छ। उहाँलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ र विशेष आमन्त्रित व्यक्तित्वको रूपमा district NLF chief lion Shailendra Mohan भट्टराईज्यू तथा लेखनाथ उद्योग वाणिज्य सङ्घको सदस्य अहिले द्वितीय उपाध्यक्षमा उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। उहाँलाई नि विशेष आमन्त्रित व्यक्तित्वको रूपमा हामीलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष टेकबहादुर गुरुङज्यूलाई पनि हाम्रो आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै रूपा 4का वडा अध्यक्षज्यू मुकुन्द बक्सीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। रूपा 3 का वडा अध्यक्षज्यू रामजी अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। रूपा 5को वडा सदस्य तथा न्यायिक समिति सदस्य राजन खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। रूपा 5 वडा सदस्य दामोदर घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रूपा 5 वडा सदस्य मेलिना नेपालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। रूपा 5 वडा सदस्य राधा बसौलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। Lions zone chairperson lion Shanti खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्कका प्रतिनिधि प्रमुख यशोदा दुराज्यूलाई पनि म आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। रेडक्रस उपशाखा देउरालीका पूर्व सभापति तथा पदाधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। देउराली प्रहरी चौकी इन्चार्ज उहाँलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकी इन्चार्ज उहाँलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लबका पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट पिआरओ तथा लायन्स क्लब लेखनाथ मेट्रो सिटीका संस्थापक अध्यक्ष लायन नगेन्द्रराज बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाल रेडक्रस उपशाखाका पदाधिकारीज्यू तथा आजीवन सदस्यज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित मान्य व्यक्तित्वहरू, म आज रक्तदान जीवनदान किन गर्नुपर्छ भन्ने कुराहरू प्रश्न गर्न चाहन्छु। भनिन्छ, जप गर्ने ओठहरूभन्दा दान गर्ने हातहरू पवित्र हुन्छन्। त्यस कारणले अभिप्रेत भई प्रेरित भई रक्तदान गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिन चाहन्छु।
कस्तो व्यक्तिले रगत दिनुपर्छ भन्ने 17 वर्ष 18 वर्ष लागेको 60 वर्ष नलागेको व्यक्तिले कुनै पनि औषधिहरू सेवन नगरेको, कोभिसिल्डको भ्याक्सिनेसन गरेको 14 दिनपछि र महिलाहरूको हकमा महिनावारी भएको 7 दिनपछि र ब्रेस्ट फिडिङ नगराएको हुनुपर्दछ। हामी यो विषम परिस्थितिमा पनि रक्तदान गर्न आउनुहुने महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। ब्लड ब्याङ्कका प्रमुख।
कार्यक्रम सञ्चालक Lions Club of Lekhnath Metro सिटीका सचिव सुरेन श्रेष्ठलाई। Lions Club of Lekhnath Metro City र नेपाल रेडक्रस सोसाइटी रूपा गाउँपालिका वडा नम्बर 5 3, 4, 5 उपशाखाको संयुक्त आयोजनामा हुन गइरहेको यो रक्तदान कार्यक्रमको अध्यक्षद्वय, त्यसरी नै प्रमुख अतिथिको रूपमा पाल्नुभएका रूपा गाउँपालिका प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित अतिथिज्यू, साथै मञ्चासीन जनप्रतिनिधि मित्रहरू, Lions Club of Lekhnath Metro सिटीसँग सम्बन्धित साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र समाजसँग सम्बन्धित सम्पूर्ण उपस्थित महानुभावहरूमा म रूपा गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। रक्तदानको महत्त्वबारे हाम्रा पूर्ववक्ता मित्रले बताइसक्नु भएको छ। तसर्थ हामी यो मात्र भन्न चाहन्छौँ कि रूपा गाउँपालिकामा ऐतिहासिक रूपमा सञ्चालन हुन गइरहेको यो रक्तदान कार्यक्रम सफल होस् र समग्रतामा हामीले रक्तदानबाट पनि समाजको लागि विशेष गरेर रगतको अभावले आफ्नो जीवन गुमाइरहेका कतिपय हाम्रा बाआमा, दाजुभाइ, दिदीबहिनीहरूको लागि थोरै भए पनि सहयोग गर्न सक्ने एउटा भावना पैदा होस् भन्ने म यो आग्रह गर्न चाहन्छु। र यही सम्बन्धमा अथवा रक्तदानको विषयमा, रेडक्रसको विषयमा, साथै Lions Club of Lekhnath Metro सिटीको बारेमा भन्ने हाम्रा अन्य वक्ताहरू मित्रहरू धेरै हुनुहुन्छ, साथै हाम्रा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ यो विषयमा। तसर्थ म मात्र रगतदान नै जीवनदान हो, साथै यो महादान पनि हो र यसमा हामी नछुटौँ र हामीले दिएको सानो दानले रगतको अभावले जीवन गुमाइरहेका हाम्रा विभिन्न बाआमा, दाजुभाइ, दिदीबहिनीहरूको जीवन रक्षा होस्, यही कामनाका साथ ऐतिहासिक रूपमा सुरु भएको रूपा गाउँपालिका वडा नम्बर 5 को यो रक्तदान कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस्, यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
यो नेपाल रेडक्रस सोसाइटी देउराली शाखा र Lions Club of Lekhnath Metro City द्वारा आयोजित संयुक्त कार्यक्रमका अध्यक्षद्वय, यहाँ उपस्थित यो क्लबका विशिष्ट व्यक्तित्व, आजको विशिष्ट अतिथिज्यू, वडा अध्यक्षज्यू, सम्पूर्ण वडा सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुहुने नेपाल रेड क्रस सोसाइटीका प्रतिनिधिज्यू र उपस्थित रक्तदाता सम्पूर्णमा गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँ उपस्थित सबैलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा लायन्सको विषयमा, रेडक्रसको विषयमा म भन्दा अगाडि बोल्ने वक्ता साथीहरूले भनिसक्नु भएको छ, मैले धेरै भन्नुपर्ने छैन। तैपनि मलाई लाग्छ हाम्रो गाउँपालिकाभित्र हामी आउनभन्दा पहिला भयो कि क्यारे, मलाई त्यो रेकर्ड चाहिँ थाहा छैन, हैन? पहिलो चाहिँ एउटा भएको थियो अरे, र यो चाहिँ हामी आइसकेपछि पहिलो हो, मलाई लाग्छ पहिलो हो। यो पुण्य काम यो पुण्य भूमिमा तपाईँहरूले सुरु गर्नुभएको छ। सर्वप्रथम म लायन्स रेडक्रस दुइटैलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र हामीले गर्ने काम पनि सामाजिक काम हो, मानवीय धर्म हो। सबैभन्दा ठुलो कुरा चाहिँ सामाजिक सेवा गर्ने, अनि त्यसपछि सामाजिक सेवामा नि मान्छेलाई चाहिँ बचाउने महत्त्वपूर्ण कोशिका यो रक्तदान, यो त अझ महत्त्वपूर्ण कुरा हो। मान्छेको ज्यानै तलमाथि हुन सक्छ, अप्ठ्यारो परेको बेलामा सबैभन्दा महत्त्वपूर्ण चिज यो रगत, अनि यसको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ। मान्छेले साह्रै अप्ठ्यारो परेको बेला खोज्ने चिज हो यो। यस्तोमा अघि नै सरले भनिसक्नुभयो, शैलेन्द्र मोहन सरले, यो काममा लायन्स यसरी लाग्छ, रेडक्रसले पहिला गर्थ्यो, अहिले दुइटैको संयुक्त कोअर्डिनेसन भएर यो काम भइरहेछ। मलाई आशा छ यो देउरालीमा हामीले जे सोचेर रक्तदान राखेका छौँ यो पूर्ण रूपमा सफल होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु।
अब दुई अध्यक्षज्यूले ब्लड ब्याग प्रमुख अतिथिलाई हस्तान्तरण गरी यो रक्तदान कार्यक्रम सुरु भएको उगादिन गर्नका लागि यो र कोही शङ्कास्पद कोरोना शङ्कास्पद व्यक्तिहरूलाई ब्लड दिन मन लागेको र कोरोना शङ्कास्पद व्यक्तिहरूलाई एन्टिजेटको व्यवस्था पनि रहेको हुनाले
अनि टेबल यहीँ ल्याउने कि टेबल
एउटा टेबल उता राख्ने त्यता, अनि
120 82।
होइन पक्ने यता आउनु हजुर, यता
अलिकति छोडिदिनु न। मनोज भाइले पनि रक्तदान दिँदैछ है। यो पहिलोचोटि कि कस्तो हो भाइ? आठौँचोटि। ल बधाई छ है। देउरालीमा आफू जन्मेको ठाउँमा चाहिँ पहिलोचोटि दिन पाएँ होइन।
दुई पोका निकाल्ने भनेको त दुईटा बढेछ कि
शर्मिला श्रेष्ठ देउराली फेदीबाट, शर्मिला श्रेष्ठ जोशी देउराली फेदीबाट है। देउरालीमा पहिलोचोटि चाहिँ कार्यक्रम हुँदा पहिलो।
खै त लाइभ भनेको
धेरै भिड भयो हजुर, धेरै भिड भयो।
किन नि थाहा नभएर बाटो राम्रो क्या सुनेपछि माथिको।
भाइको अझ राम्रो छ, यहीँ उचालेर होइन।
बुजुर्गको दिनु भनेको
सुजनलाई सोध्नु न, सुजन सर।
सुजन भाइ ठिक छ नि? अप्ठ्यारो त भएन?
दुई पोका निकाल्नुहुन्छ क्या हजुरले त?
सुजन भाइले पनि पहिलोचोटि रक्तदान गर्दैछ है।
ल ठिक छ।
पहिलोचोटि रक्तदान दिँदा कस्तो अनुभव भइरहेको?
12 75 61।
ए बाबु ल त मेरो नि भरिदिनु।
लाइन्सको दिउँ सही गरौँ। चिफ गेस्टहरूले त।
कति उमेर भयो हजुरको?
मेरो उमेर 55 भयो।
हजुर, यो कतिौँ चोटि हो सर बुवा?
यो दोस्रो हो।
दोस्रो पटक है।
हजुर।
पहिलोचोटि दिँदा अनुभव र अहिलेचोटिको दिँदा अनुभव केही फरक पाउनु भएको छ?
मैले अहिलेसम्म चाहिँ केही पनि पाएको छैन।
हजुर।
यो कमाइ जस्तो लागिरहेको।
हजुर।
प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। सर्वप्रथम प्रमुख आमन्त्रित व्यक्तित्वबाट हाम्रो रक्तदान कार्यक्रम सुरु भएको थियो। यस हाम्रो रक्तदान कार्यक्रमको सभाध्यक्षद्वय रेडक्रस उपशाखाका सभापति तथा लायन्स क्लब अफ लेखनाथ मेट्रो सिटीको अध्यक्ष बलराम बरालज्यू मार्फत हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व तथा यस कार्यक्रमको
अर्को प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्व प्रमाणपत्र हस्तान्तरण गरिरहनु भएको छ। यस्तै प्रमाणपत्र ग्रहणका लागि रूपा 5। एकछिन है, मलाई दिनु है। प्रमाणपत्र ग्रहणका लागि
छ।
ब्लग भर्खर सुरु भइसक्यो अघि नै। 3000 दिन्छु भनेको त झन् कस्तो होला।
I love Deurali.
Madan भाइ।
अघि फेरि यहाँ फेरि अघि गाडी है अलिकति।
तिम्रो बेसी डार्क रहेछ।
आउँदैन।
खै।